Hello everyone, welcome to my Ranjana official YouTube channel. आज म हजुरहरूलाई ललितपुर जिल्लामा रहेको ग्वार्को चोकमा बनिराखेको फ्लाइओभरको भिडियोहरू हजुरहरूको माझ लिएर आएको छु। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। आज मैले यस ग्वार्को चोकको फ्लाइओभरको ठाउँलाई चाहिँ मैले यता बीएनपी हस्पिटल सँगैको आकाशे पुलबाट मैले यो भिडियोहरू लिइराखेको छु भने अर्को साइडबाट पर बालकुमारीको आकाशे पुलबाट पनि मैले यस बनिराखेको ग्वार्कोमा बनिराखेको फ्लाइओभरको भिडियोहरू हजुरहरूको माझ देखाउने सानो प्रयास गरेको छु। यहाँ चाहिँ यो ग्वार्को चोकमा चाहिँ धेरै नै जाम हुने भएकोले यहाँ चाहिँ चारैतिरबाट गाडीहरू पास हुने भएकोले सर्वसाधारणहरूले एकदमै धेरै जामको खेप्नु परेको अवस्थामा चाहिँ यही जामलाई चाहिँ यो फ्लाइओभर बनाएर चाहिँ केही हदसम्म कम गर्न सकिन्छ कि भनेर नेपाल सरकारले यस ग्वार्को चोकमा चाहिँ फ्लाइओभरको निर्माण गर्दैछ। यस ठाउँमा यसरी नै हामीले राजधानीको चोकहरूमा एकदमै धेरै जाम सास्तीहरू खेप्न परिराखेका हुन्छौँ हामी सर्वसाधारणहरूले, किनभने म्याक्सिमम धेरै जाम हुने त झन् यो ग्वार्को चोकमा नै हो क्या। एकदमै धेरै चारैतिरबाट गाडीहरू आउने नि त, त्यही भएर एकदमै धेरै जाम चाहिँ भोग्नु परिराखेको छ। अब चाहिँ यो निर्माण चाहिँ बनिसके पछाडि चाहिँ हामी सर्वसाधारणहरूले जाम चाहिँ भोग्नु पर्दैन कि भन्ने केही हदसम्म एउटा मनमा आशा पलाएको छ। यो 8 लेनको बाटोमा चाहिँ बिचको 4 लेनमा चाहिँ यो ओभरपास फ्लाइओभरको चाहिँ निर्माण हुँदैछ। ल यहाँनिर यसरी जाम हुन्छ कि पुरै छोडौँ क्या। यो चाहिँ असार मसान्तसम्ममा सञ्चालनमा ल्याउने भनेर कामहरू एकदम तीव्र गतिमा गरिराख्दा राख्दै पनि यहाँ चाहिँ अझै केही समय लाग्ने भएको छ। यहाँका मजदुरहरू, यहाँ खटिएका मजदुरहरूले 17 घन्टा खटेर दिनरात नभनिकन कामहरू गर्दा पनि यसलाई सकाउन सकिराखेको छैन, समयमा नै सकाउन सकिराखेको छैन। अब चाहिँ केही महिनामा चाहिँ यो ग्वार्कोको फ्लाइओभर चाहिँ सञ्चालनमा आउनेछ। लगभग करिब करिब 95% जति कामहरू चाहिँ सम्पन्न भइसकेको हामीले देख्न पनि सक्छौँ। यो ओभरपास चाहिँ टोटल गरेर चाहिँ 490 मिटरको रहेको छ भने यसमा चाहिँ त्यो बालकुमारीबाट चाहिँ 280 मिटर लामो र सातो बाटोबाट चाहिँ 175 मिटरको लामो चाहिँ रहेको छ। मुख्य चोकमा चाहिँ यहाँनिर हजुरहरूले पनि देख्न सक्नुहुन्छ ओभरहेड ब्रिज बनाइएको छ। यो चाहिँ 17 करोड 6 लाख रुपियाँमा चाहिँ निर्माण भइराखेको छ।
यो टोटल 17 करोड 6 लाख रुपैयाँमा निर्माण चाहिँ भइराखेको छ। यो फ्लाइओभरमा अहिले कामहरू धमाधम भइराखेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। मैले यहाँ भइराखेको कामहरूलाई देखाएको छु हजुरहरूको माझ। यसरी नै जाम हुँदाखेरि चाहिँ यही जामलाई चाहिँ कम गर्नको लागि भनेर चाहिँ यो ओभरपास फ्लाइओभर निर्माण गरिएको हो। यहाँ पुलको साइड साइडमा ढलान हुन बाँकी रहेको छ। हजुरहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि म यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूको माझ आउनेछु। धन्यवाद।